बेकार दशा लागेर जन्मिएर कुन मुगमा जन्मेछ, अमेरिकातिर जापानतिर जन्मिनु पर्ने मान्छे कस्तो दशा लागेर साला के भएर धिक्कार जन्म दिने कोखलाई पनि सरापै दिन्छु कि साला अर्को जन्ममा त यहाँ जन्मिनै नपरोस्। यस्तो दुष्ट अपराधी पागल हत्यारा ज्यानमारा चोर डकायतहरूले चाहिँ हाडफोराहरूले देश चलाउनु रहेछ भने म जस्तो ज्ञानी बेकार जन्मिएछु कि। म देश बनाउँछु भन्ने होइन, उहाँ सगरमाथा लगेर टुँडिखेलमा राख्दैन, टुँडिखेल लगेर रत्नपाराका राख्दैन, रत्नपारा लगेर उता राखेर राख्ने होइन के। देश बनाउने भन्ने शब्द चाहिँ चुप्लाएर सब प्रधानमन्त्रीदेखि लिएर जो जो छ सांसदहरू सब देश बनाउने होइन, देशको नीति नियम कायम सुधार गर्ने, यहाँ सहुलियत तरिकाले जनतालाई चलाउने, आर्थिक के के छ दुःखहरू ती सबहरूलाई पुरा गर्नको लागि मात्रै प्रधानमन्त्री भएर आउने, देश चुनाव चुनिएर जानुपर्ने कुराहरू हावा हो। यस्तै कुरा गर्ने भएर अनि हर्क साम्पाङजीलाई हावा भनिदिएको हो के। चाहिने कुरा गर्नु पऱ्यो नि त। आम जनताले ल पैसा उठाउने, यो दिनदेखि यो दिनदेखि सुचालित गर्ने, अब हाम्रो यो पुल भन्नु पऱ्यो।
भनेपछि हर्क साम्पाङले त्यहाँनिर पुल ल्याइसके पछाडि चाहिँ तपाईँको रियाक्सन कस्तो आउँछ?
मेरो रियाक्सन चाहिँ कस्तो भने एकदम राम्रो आउँछ। म उहाँलाई चाहिँ एकदम खुसी रहेको छु होइन। त्यो दिनमा म 5 पूर्वमा बगाएर पश्चिममा खोज्नु जानुपर्ने हाम्रो नेपालको जनता, कुरा बुझ्यो। भात खाँदाखेरि भात खान थाल्ले भन्यो भने उल्टो उल्टो राख्छ क्या थाप्ने ठाउँ, त्यस्तो खालको जनता छ। त्यस कारणले यो देशमा कहिले पनि कुनै पनि राजनीतिक पार्टी आयो भने तिमीहरूले देशलाई सुधार गर्न सक्यो भने ल म भन्दिनँ, म यो देश छोडेर गइदिनु भने मेरो आमाले जन्माइ।
भनेपछि तपाईँ त्यो राजा पालामा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो पाला ठिक थियो? राजा भएको ठुलो,
राजाको पालोमा एउटा के थियो भनेदेखि होइन,
किनकि त्यति बेला त एउटा के अरे नेपाल चलाउने भनेको एउटा राजै मात्रै थियो होइन?
हो राजा थिए, मन्त्री थिए, त्यति चाहिँ यो 601 चाहिँ थिएन है। अब न्यायाधीशहरू थिए, त्यो आफ्नो ठाउँमा छ होइन। तर के छ भनेदेखि त्यति बेला पनि जनतालाई धेरै दुःख दिएको हो कि राजाले। राजाले पनि कहाँ सुख दिएको र? उसिना चामल जनतालाई ठमेलमा लाइन लगाएर खुवाएको 2036, 37, 38मा 40, 40सम्म हो।
अझै राजा आऊ देश बचाऊ भन्नेहरू पनि त छन् नि त जन्मेको।
राजा आऊ देश बचाऊ, अब मर्ने बेला राजा आएर नि के गर्ने, त्यो हिरेन्द्र आउनु पऱ्यो। हिरेन्द्रजी तपाईँ आउनु, हजुर सवारी भइसक्यो, अब के तपाईँ भन्नु उहाँलाई होइन, हजुर सवारी भइसक्यो, राजगद्दीमा अब कतिको पावर छ हजुरको, जनता देखिहाल्छु होइन। अब उता इन्डिया बगाएर चाहिँ नेपालमा खोज्न आउनु पर्ने जनता छ हजुरको। अब मलाई हेरिबस्यो कस्तो छु म, हजुरकै दरबारकै छेउको मान्छे हो म, लाजिमपाटको। अब मलाई हेर्छु, अब हजुरहरूले पहिला कति कति दबाब काम गरिबसेको थियो, त्यो त हजुरको पुर्खालाई थाहा छ र मलाई पनि केही थाहा छ होइन। मैले पनि एक दुईचोटि त सर्ट भेटेको छु, सवारी हुँदाखेरि बाटो चटेको आएको थिएँ कुचेमा होइन, आएर मलाई त दुई चड्कन हानिदियो।
ए।
सरकारले त्यस्तो गर्ने होइन नि त, सरकारले उसको मान्छेले हान्नु नि सरकारले हाने बराबर हो नि त। हो त्यस्तो चाहिँ हामीले त्यो एकदम तपाईँको चाहिँ हजुरहरूको चाहिँ हामीले भोगेको छ। तर मलाई जो आयो भने पनि राजा आओस् यो आओस् कोही आउँदै राजा पनि आएर पनि बेकार हो। ल हिरेन्द्रले देश चलाउँछ, जनताले एकैचोटि लगेर ल राजा राख्थे, अब त हजुर बस्नै पर्छ भनेर भन्नु पऱ्यो। कि त्यो धेरै बाइकिङ हुटिङ कुकुर भुइयाएर त राजा आइदियो भन्ने, ऊ डाँडामा बसेर स्याल कराएर राजा आइदियो भन्ने, अनि यतातिर चाप्ला चुप्लु मासु भात खाने, अब पेट्रोल सेट्रोल हाल्ने, राजा दिने, दुईजना झन्डा दिने, अब हुतुनु भुतुको अब जनता छ होइन। मैले भनिहालेँ नि, पूर्वमा बगाएर पश्चिममा खोज्नु जानुपर्ने हाम्रो नेपालको जनता, कुरा बुझ्यो। भात खाँदाखेरि भात खान थाल्ले भन्यो भने उल्टो उल्टो राख्छ क्या थाप्ने ठाउँ, त्यस्तो खालको जनता छ। त्यस कारणले यो देशमा कहिले पनि कुनै पनि राजनीतिक पार्टी आयो भने तिमीहरूले देशलाई सुधार गर्न सक्यो भने ल म भन्दिनँ, म यो देश छोडेर गइदिनु भने मेरो आमाले जन्माइ होइन।
अहिले फेरि चासोको विषयमा रहेको दार्चुलाको जुन त्यो नदीको
हजुर कालीको
के नाम
लिपुले लिपुले
होइन, त्यो जस इन्डियामा सिमाना जोडिएको रहेछ, त्यहाँनिर चाहिँ हर्क साम्पाङज्यूले चाहिँ पुइन लान्छु भनेर चाहिँ चुनाव अगाडि नै बाचा गर्नुभएको थियो र अहिले चाहिँ उहाँले सहयोग उठाइराख्नु भएको छ होइन।
काली गण्डकी महाकाली।
र यो विवादस्पद पनि भइरहेको छ। दार्चुलाको सांसदले चाहिँ एउटा स्ट्याटस राख्नु भएको छ कि उहाँले चाहिँ स्टन्टबाजी गर्नुभयो, यहाँनिर चाहिँ हामीले नै गर्न सक्थ्यौँ नि, तर यहाँनिर चाहिँ इन्डियाबाट नदिएको कारणले चाहिँ हामीले गर्न नसकेको भनेर चाहिँ त्यो कुराहरू उठिराखेको छ होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई?
मेरो विचारले अब अरूको देशको कुरा हामीले चाहिँ डराउने भएन होइन। उसले दुई वचन नराख भन्ला इन्डियाले होइन, त उसको हाम्रो देशको कुरा उसलाई के मतलब होइन। सबै मिलेर हाल्नुपर्छ। जहाँ जहाँसुकै केबुल कार हाले जनतालाई सुख हुन्छ, आवरो दोहोरो राम्रो हुन्छ, हरेक कुराहरू राम्रो हुन्छ। हाम्रो देशमा विकास भएको चाहिँ अरूलाई किन मतलब होइन। अब उहाँको अब सांसद पदहरू कतिको राम्रो हुनुहुन्छ होइन। अब नेपालबाट पनि अब हरेक ठाउँहरूबाट पनि नेपालको कुना काप्चाबाट पनि सहयोग जानु पर्यो।
यस्तो रहेछ जस्तो यो के भन्छ त्यो नदीले चाहिँ यतापट्टि इन्डिया र उतापट्टि चाहिँ नेपाल रहेछ के।
मेरो सोच चाहिँ त्यस्तो हुनु पर्यो। हजुर,
त्यो कारणले गर्दा इन्डियामा पनि त्यहाँनिर संरचना त बनाउनु पर्यो नि त, अनि यता नेपालमा त ल नेपालमा त भइहाल्यो होइन।
बनाउनु पर्यो नि।
त्यो कारण चाहिँ हामीले चाहिँ गर्न सकेनौँ भन्ने खालको कुरा राख्नु भएको रहेछ। तर मैले रिसर्च गरे अनुसारमा त्यो सत्य हुन् या होइन, पहिला पहिला नै त्यसको चाहिँ इन्डिया र नेपालको चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ ऊ भइसकेको रहेछ कि भइसकेको रहेछ।
ए विखण्डन भनौँ न।
हामीले चाहिँ यहाँनिर काम गर्नु पर्छ भन्ने चाहिँ सहमति भइरहेको रहेछ। तर त्यहाँको सभामुखले चाहिँ यहाँनिर चाहिँ इन्डियाले दिइराखेको छैनन् भनेर भन्छन् कि।
अब उनीहरूको त्यो सभामुखले त्यहाँ भयो भन्यो भन्दैमा यत्रो एउटा सभामुखको कुराले हुन्छ? यहाँको गएर कुरा गर्नु पऱ्यो नि त, हाम्रो देशमा हामीलाई हुनु पऱ्यो। त्यो होइन भने बाहिर कट गरिदिनु पऱ्यो होइन। तिनीहरूले पनि यता आउँदाखेरि चाहिँ छिराउनु भएन। खास चाहिँ इन्डियासँग चाहिँ झुक्नु नै हाम्रो लागि नराम्रो भइरहेछ आम नेपालीहरू होइन। पहिलेदेखि देश विखन भइरहेछ, सीमा बिचिरहेछ, सबै कुरा त यो त हामीलाई थाहा छ। तर त्यस कारणले अब उच्च पदमा बस्ने व्यक्तिहरू नै नराम्रो भएपछि हामीले के लाग्छ होइन। मेरो सोचमा चाहिँ केबुल कार हाल्न दिनुपर्छ र हामीले हाल्नु
केबुल कार होइन, अहिले त त्यहाँनिर पुल निर्माण गर्ने भन्नुभएको छ नि,
पुल, त्यो जुन पुल चाहिँ निर्माण हुनैपर्छ होइन। त्यो पुल अब इन्डियासँग सहमति लिनु पर्यो क्या हो।
लिनु पर्यो।
उनीहरूसँग चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, बसेर सहमति भएर हामीले चाहिँ त्यो पुल हाल्नै पर्छ। त्यहाँ पुल मात्रै होइन, हरेक कुरा हाल्नुपर्छ। जति दार्चुला सार्चुलातिर त यतातिर त केबुल कार हाल्नुपर्छ। एक ठाउँमा पुल हालेर हुन्छ? देश विकास हुने कहिले कहिले छैन, खालि बोल्छ। हात सामान पनि के गर्नुभयो अब त्यहाँले उहाँले गरेर हुने हो र देशको बजेट आउनु पऱ्यो।
उहाँले त श्रम गरेरै देशको बजेट पनि नलिकन श्रम गरेरै लिन्छु भन्नुभएको छ।
त्यो उहाँले त्यो उहाँले श्रम गरेर कहाँबाट सक्छ? पुल बनाउने भन्ने चान्चुन कुरा हो, लङ टाइम जानुपर्ने कुराहरू हावा हो। यस्तै कुरा गर्ने भएर अनि हर्षण साम्पाङजीलाई हावा भनिदिएको हो क्या। चाहिने कुरा गर्नु पऱ्यो नि त। आम जनताले ल पैसा उठाउने, यो दिनदेखि यो दिनदेखि सुचालित गर्ने अब हाम्रो यो पुल भन्नु पऱ्यो।
भनेपछि हर्क साम्पाङले त्यहाँनिर पुल ल्याइसके पछाडि चाहिँ तपाईँको रियाक्सन कस्तो आउँछ?
मेरो रियाक्सन चाहिँ कस्तो भने एकदम राम्रो आउँछ। म उहाँलाई चाहिँ एकदम खुसी रहेको छु होइन। त्यो दिनमा म 5 बोतल बियर खान्छु।
ल ठिक छ, हामी देशको बारेमा केही आफूले जानेका कुराहरू मात्रै मैले पनि तपाईँलाई प्रश्न गरेँ होइन।
हजुर,
अलिकति देशको विषयमा गर्दाखेरि चाहिँ खालसाटा हुँदैन, अलिकति म त्यसको लागि चाहिँ सक्षम छुइनँ। हाम्रो दर्शकहरूले चाहिँ
यही हो मैले भन्नु खोजेको चाहिँ दर्शकबिनहरूलाई। तपाईँहरूले भोट दिनुभयो, सबै दिनुभयो, केही छैन। प्रश्नको जवाब उत्तर मलाई चाहिन्छ। म प्रधानमन्त्री, म बालेनजीलाई सोध्नु चाहन्छु अथवा जोसुकै होस् आउँछन् नि, अझै बेला त भएको छैन। म यो भएर म प्रधानमन्त्री आएको भन्नु पर्यो। म देश बनाउँछु भन्ने होइन। उहाँ सगरमाथा लगेर टुँडिखेलमा राख्दैन, टुँडिखेल लगेर रत्नपाराका राख्दैन, रत्नपारा लगेर उता लगेर राख्ने होइन के। देश बनाउने भन्ने शब्द चाहिँ चुप्लाएर सब प्रधानमन्त्रीदेखि लिएर जो जो छ सांसदहरू सब देश बनाउने होइन। देशको नीति नियम कायम सुधार गर्ने, यहाँ सहुलियत तरिकाले जनतालाई चलाउने, आर्थिक के के छ दुःखहरू ती सबहरूलाई पुरा गर्नको लागि मात्रै प्रधानमन्त्री भएर आउने, देश चुनाव चुनिएर आउने हो। अब सधैँभरि यस्तो हो भने अब हामी त 54 वर्ष भइसक्यो, तिमीहरूले के गर्न, तिमीहरूको त आशै छैन मलाई, हामी जस्तो उमेरको आशै छैन तिमीहरू जस्ता चोरहरूको त। तिमीहरू जस्ता चोर त मैले कति देखि बौद्धदेखि ए बौद्धले निर्दलीय भन्ने होइन, मान्छे लगेर भित्र लगेर मारिदिइरहने। त्यस्तो यो चुनावमा पहिला पनि ए पम्पलेट झिक्ने, यो गर्ने, मारामार, नेपालको राजनीतिक डर्टी गेम मधिसेर यो नेपाल भनेको हुँदै नहुने ठाउँ रहेछ क्या। बेकार दशा लागेर जन्मिएर कुन मुङ्गुमा जन्मेछ, अमेरिकातिर जापानतिर जन्मिनु पर्ने मान्छे कस्तो दशा लागेर साला के भएर धिक्कार जन्म दिने कोखलाई पनि सरापै दिन्छु कि साला अर्को जन्ममा त यहाँ जन्मिनै नपरोस्। यस्तो दुष्ट अपराधी पागल हत्यारा ज्यान मारा चोर डकायतहरूले चाहिँ हाडफोराहरूले देश चलाउनु रहेछ भने म जस्तो ज्ञानी बेकार जन्मेछु कि यहाँ, मैले जन्मेकै मलाई बबाल छ के। अनि फेरि चाल्यो आ प्रजातन्त्र चाहियो डेमोक्रेसी दियो, फेरि त्यहाँ पनि मान्छे मारेको थियो, के के छ्यालब्याल हानेको छ सिंहदरबार 32 पुतलीतिर, ए पुतली सडकतिर ल्याएर है।
भागका भाग त्यति बेला पनि हो।
अँ
त्यसो हुँदा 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 फेरि माओवादी आयो होइन, 58सम्म 46को त्यो काण्ड सिद्धियो।
अँ अँ
अब फेरि माओवादी आयो, ए गाउँतिर हान्ने उता हान्ने, काठमाडौँ पनि जनतालाई पिट्ने उ गर्ने, डरै हिँड्नै डर होइन।
अँ अँ
ल त्यति हुँदा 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 ल माओवादी आयो, फेरि राजै ड्याङ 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 गरेर राजै मारिदिँदा अब कस्तो खालको राजनीति होला त्यो?
अँ
हो, राजै माऱ्यो, फेरि राजा पनि कस्तो कमजोर होला, त्यतिजना आर्मी थियो। अब एकजना मान्छे त्यो पर्खालतिर एकचोटि मैले हेरेँ के हेरेर पुछेँ भट्टी भुत्यो मलाई एकचोटि भने त्यो राजा मारुन्जेलले त्यो आर्मी के हेरेर बस्यो, त्यो भात खाएर बस्यो कि टुवाट खाएर बसेको थियो त्यतिखेर।
ए के
अहिलेसम्म त्यो प्रमाण दिन सकेको छ? रविले त्यो निकाल्नुपर्छ अथवा बालेनले राजा मार्ने यही चोर हो, यसलाई मार्नुपर्छ भनेर जनतालाई देखाउनुपर्छ, सामु त्यहाँ ल्याएर देखाउनुपर्छ।
अब त मरिसक्यो, मरि पनि सक्यो नि, राजा मार्ने व्यक्ति नै मरिसक्यो होला नि।
को हो राजा मार्ने व्यक्ति? मरेको छैन, अझै होला नि। यसको राजा मार्ने भनेर चाहन्छु कहाँ कहाँबाट ज्याक्सन कलेक्सन मल्टिप्लग होला नि त त्यहाँ। हो, त्यो चाहिँ त्यो देखाउनु सक्नुपर्छ। अहिलेसम्म जनताले राजा मारेको मान्छे थाहा नपाउने भनेपछि गान्डु हो कि क्या हो?
अँ
पन्जाबीले साला गान्डु दिन्छ। गान्डु भनेको के हो थाहा छ?
अँ
गान्डु भनेको म अहिले भनिदिन्छु, गान्डु भने चाहिँ अब बुझ्नुहोस् तपाईँहरूले, साला गान्डु जस्तो मान्छेलाई उल्लु बनाउनु, हामीलाई त चित्त दुखेको छ नि त। त्यस कारण तिमीहरू जस्ता जोसुकै आइज, राजा मारिस्, राजा मारेपछि ऊ फेरि अब भूकम्प, कोरोना कहिले हो सुध्रिने कहिले?
जेनजी।
फेरि अहिले जेनजी, अब जेनजीबाट यो अब यिनीहरूको फेरि यो चोरहरूको के आउने होला? यिनीहरूले चोरै भन्नुपर्छ। ल तिमीहरूले केही खाँचिस् भने ल म हेर नेपाल छोडेर इन्डियामा गएर हजुर म नेपाल छोड के आया, हम यहीँ बैठेंगा भनेर म भन्छु अब। ल होइन, रासन कार्ड उतै लिन्छु, आनन्द सब गरेर उतै बस्छु। यो नेपाल देशमा जन्मेर मलाई ठुलो दशा लाग्यो, म जस्तो डेभलप मान्छे जन्मेको भएर क्या मलाई एकदम दुःख भयो नि त होइन। मेरो पहिलाको पनि हेर्नुहोस्, म कलाकारमै माथि जान्थेँ होला, केहीमा जान्थेँ होला नि त। यो स्कोपै नभएको देशमा जन्मेछु, खालि दाल भातै खाने भइदियो भए त, कुकुरै भएर जन्मियो भने त किन मान्छे भएर जन्मिनु पऱ्यो होला।
ए
टेन्सनै भइसक्यो भने यो देशमा आम नेपाली जनताहरू, म तपाईँहरूलाई भन्छु, यो देश सुधार कहिले हुँदै हुँदैन। यो दक्षिणकाली भस्म, ल मैले भने दक्षिणकाली श्री पशुपतिनाथ हुनुहुन्छ, यो देशमा कहिले पनि सुधार आउँदैन, शिक्षा सुधार हुँदैन, यहाँ शोषणै हुन्छ, स्वास्थ्य शोषणै हुन्छ।